पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण कार्यक्रमहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWOPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ र सँगसँगै हामीलाई आफ्नो प्रतिक्रिया पनि पठाउन सक्नुहुनेछ। युट्युब च्यानल खोपसमा कमेन्ट्स गरेर र भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटीमा कमेन्ट्स गरेर पनि हामीलाई सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र सोमबार विशेष श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ। आजको विषयमा हामी विशेषतः पर्यटनका विषयमा विशेष कुराकानी गर्दैछौँ। कला र संस्कृतिको सहर भक्तपुर नगरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि भक्तपुर नगरपालिका सँगसँगै विभिन्न सङ्घ संस्थाहरूले विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको यहाँहरूमा सर्वविदितै छ। र आजको यो विशेष विषयमा हामी गएको आर्थिक वर्ष अर्थात् 2081/82 मा हाम्रो रूपमा भक्तपुर नगर क्षेत्रभित्र आउने पर्यटकहरूको तथ्याङ्कको विषयमा आज हामी अलिकति समीक्षा गर्दैछौँ। सँगसँगै पर्यटकहरूले गर्दै आएका विभिन्न गतिविधि र भक्तपुर नगरपालिका सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरूले दिँदै आएको भक्तपुर नगर क्षेत्रभित्रको सेवा सुविधाका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र सँगसँगै भक्तपुर नगर क्षेत्रलाई अझ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि आगामी आर्थिक वर्ष अर्थात् यो आर्थिक वर्ष 82/83 का लागि भक्तपुर नगरपालिकाको के कस्तो योजना रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सँगसँगै अन्य पर्यटनसँग सम्बन्धित भएर विभिन्न कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका पर्यटकीय सूचना केन्द्र तथा सेवा केन्द्रका प्रमुख गौतम लासिवा। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
तपाईँसँगको कुराकानी विगतका विषयमा पनि हामीले पर्यटक क्षेत्रसँग पर्यटनसँग सम्बन्धित भएर विभिन्न कुराकानी गरिरहेकै छौँ र यो आर्थिक वर्षको यो अन्त्य सँगसँगै नयाँ आर्थिक वर्षको सुरुवात भइसकेको अवस्था छ र अलिकति समीक्षा हुन त केही प्रकाशन, केही तथ्याङ्कहरू हामीले प्रकाशन पनि आइसकेको कुरा छ र अलिकति अझ यसलाई समराइज गरेर गएको आर्थिक वर्ष अर्थात् 81/82 समग्र रूपमा पर्यटकीय गन्तव्यको हिसाबले भक्तपुर नगरमा हामीले पर्यटन क्षेत्रलाई कतिको विकास गर्न सक्यौँ, अलिकति समीक्षा गरिदिनुहोस्।
फेरि पनि धन्यवाद जुन ख्वप सः मार्फत केही कुरा राख्ने अवसर दिनुभएकोमा। निश्चित रूपमा यो गत आर्थिक वर्ष 81/82 मा हाम्रो पर्यटकहरूको लक्ष्य हाम्रो 30 करोडभन्दा बढी हामीले आर्थिक पर्यटन शुल्क सङ्कलन गर्ने लक्ष्य लिएका थियौँ र त्यसअनुसार पर्यटकहरूको वृद्धि पनि भइरहेको थियो। र केही अन्तर्राष्ट्रिय जुन घटनाहरू जस्तै भारतको पहलगाममा जुन आतङ्कवादी हमला भएको छ, त्यस्तै इजरायलले इरानमा जुन हमला गरेको छ, त्यसपछि पर्यटकहरूको जुन धेरै बुकिङहरू क्यान्सल भएको थियो। त्यसले गर्दा हामीले जति सोचेका थियौँ त्यो अनुसार त आएन। भन्नुको अर्थ हामीसँग आर्थिक वर्ष 81/82 मा 2,44,868 जना जुन पर्यटकहरूले हामी कहाँ जुन भ्रमण गरेका थिए, भक्तपुर भ्रमण गरेका थिए र अवलोकन गरेका थिए। यो गत वर्षको तुलनामा 725 जनाले कमी हो यो। र 725 जनाले कमी हुँदा पनि हाम्रो आर्थिकको हिसाबले गर्दाखेरि भन्नुपर्दाखेरि यो 80-81 भन्दा वृद्धि नै हो यो।
80-81मा हाम्रो 27 करोड 40 लाख हाम्रो आम्दानी थियो भने यो 81-82मा 29 करोड 11 लाख आम्दानी भएको थियो। यो हुनुको कारण चाहिँ हाम्रो नन सार्क पर्यटक बढी भएको र सार्क र चिनिया पर्यटक अलिकति घटेकोले त्यस्तो भएको हो। अब समग्रमा भन्नुपर्दाखेरि आर्थिक वर्ष 81-82मा केही घटनाहरू जुन अब रुस र युक्रेनको युद्ध पनि निरन्तर भइरहेको थियो, इजरायलले प्यालेस्टाइनलाई हमला गरेको त्यो पनि निरन्तरता भएको थियो। त्यसले गर्दा र त्यो जुन भारत र पाकिस्तानको युद्ध सुरु भएको थियो इजरायल र इरानको, त्यसले गर्दा अलिकति यो पर्यटकहरूको जुन बुकिङ क्यान्सलेसन भएको कारणले गर्दा यो चाहिँ गत वर्षभन्दा कमी भएको हो। र अब अर्को यसमा चाहिँ जोड्नु पर्दाखेरि तथापि हामी कहाँ झन्डै 2000 भन्दा बढीले भिजिटर पास बनाएर बसेका थिए। 7000 भन्दा बढीले हाम्रो चाहिँ 7 दिनभन्दा बढीको यो भ्यालिड गरेर उहाँहरूको बसोबास भएको थियो। त्यसले गर्दा चाहिँ अब सन्तोषजनकै भन्नुपर्छ अन्तर्राष्ट्रिय परिस्थितिको लाई आधार लिएर पनि
भनेपछि तुलनात्मक रूपमा हामीले अपेक्षा गरे अनुरूप नभए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि त्यो कारण भए तापनि हामी त्यति असन्तोष छैन, सन्तोषजनक नै छ भन्ने यो अलिक समीक्षा गऱ्यौँ। र विशेष त भक्तपुर नगरपालिकाले भक्तपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न विभिन्न अभ्यासहरू गरिरहेकै छ। यद्यपि अब यसमा अझै थप अभ्यास हामी अझै गर्दैछौँ भन्ने कुरा पनि आइरहेकै कुरा भयो। र अलिकति यसमा जस्तै गैर सार्क र सार्कको अब यो के भन्छ पर्यटक शुल्क पनि फरक छ। त्यो हिसाबले अब यो आर्थिक वर्षमा 81-82मा तपाईँले भन्नुभएछ गैर सार्क चाहिँ अलिकति कम्पेरिटिभली तुलनात्मक रूपमा गएको वर्षभन्दा अलिक बढी भएको हो भन्ने अनुमान गरियो। अलिक ठ्याक्कै भनिदिनुहोस् न, कति प्रतिशत चाहिँ यो सार्क र कति प्रतिशत गैर सार्क हुँदो रहेछ तथ्याङ्कले?
झन्डै 50-50% को रूपमा हेर्न सकिन्छ त्यसलाई।
ए हुन्छ।
अब 11.15% चाहिँ यो नन सार्क चाहिँ वृद्धि भएको छ। अनि 10.61% चाहिँ यो सार्कमा चाहिँ घटेको छ। त्यसले गर्दा अब झन्डै रेसियो त्यस्तै त्यस्तै हो।
आर्थिक रूपले चाहिँ त्यो भएर अलिकति समायोजन हुन आयो भने।
आर्थिक वृद्धि समायोजन हुन आएको वृद्धि भएको कारण त्यो। अब यो वर्षको सन्दर्भमा भन्नुपर्दाखेरि अलिकति हामीले यो नन सार्कको दरलाई चाहिँ डलरको दरलाई समायोजन गरेका छौँ।
हजुर हजुर।
यो $15 हामीले लिएको झन्डै झन्डै हाम्रो 10 वर्ष नाग्यो र अहिले पनि $15 छन्। तर डलरको भाउ चाहिँ अहिले झन्डै झन्डै 140 रुपियाँ पुगिसकेको छ र हामीले यो श्रावण 1 गतेदेखि यसलाई समायोजन गरेर यो 1800लाई 2000 गरेका छौँ।
पुगिसक्यो।
यो चाहिँ बढाएको होइन कि समायोजन मात्र गरेको डलरलाई। तथापि यो जुन 2000 गर्दा पनि हाम्रो श्रावण 1 गतेको त्यो दर हामीले लिँदाखेरि त्यति बेला पनि 2100 पर्न आउँछ डलरको, 2100 पर्न आउँछ। अनि हामीले डलर बढी नेपालमा भित्रियोस्, कमसेकम ट्राभल एजेन्सीहरूले चाहिँ डलरले आम्दानी गरे तापनि नेपालमै भित्रिने हो। त्यस हिसाबले हामीले 2000 त्यसरी यो गरेका छौँ। त्यसलाई शुल्क कतिले चाहिँ शुल्क वृद्धि गर्यो भन्ने कुरा चाहिँ जुन गुनासो गरेका छन् त्यो शुल्क वृद्धि होइन, मात्र समायोजन मात्र हो,
भनेपछि डलरको हिसाबले मात्र बढेको देखियो, डलर चाहिँ उही नै भयो। अब नेपाली रुपियाँको हिसाबले अलिक बढेको देखिएको मात्र हो, अन्तर्राष्ट्रिय हिसाबले चाहिँ समायोजनै भन्नु पर्यो।
समायोजन भएको समायोजन मात्र। र अर्को चाहिँ अब हामीले यो सार्क र चिनिया पर्यटकको लागि चाहिँ रु 500 लिइरहेको त्यो यथावतै छन्, त्यसैले वृद्धि होइन,
ए भनेपछि यो 10 वर्ष कति कति भयो?
भन्दा बढी भयो
500 सार्कलाई 500 नै छ र अब गैर सार्कलाई चाहिँ यो डलरमा समायोजन गरिएको मात्र भयो। भनेपछि यो अहिलेसम्म हामीले वृद्धि गरेका छैनौँ।
छैन 11 वर्ष।
कति वर्ष भयो? 11 वर्षदेखि एउटै शुल्कमा भक्तपुर नगरपालिकाले यो विभिन्न देशका पर्यटकहरूलाई हामीले सेवा दिइरहेको हिसाबले भयो। यसमा बढाउनु पर्ने आवश्यकता नभएको हो कि अहिले हामीलाई यसैले पुगिरहेको भनेर हो?
र यो कोभिडको समय त्यति बेला चाहिँ संसार नै अलिकति चाहिँ आर्थिक अवस्था चाहिँ यो सबैको चाहिँ तल गएको अवस्था छ र आउने पर्यटकहरूको पनि खर्च गर्ने क्यापेसिटी कम हुँदै गएको देखिएको छ। त्यसले गर्दा यसलाई त्यो कोभिडले गर्दाखेरि अहिलेलाई चाहिँ हामीले नबढाउँ र समय र परिस्थिति अनुसार चाहिँ जुन आर्थिक वृद्धि हुँदै जानेछ त्यसअनुसार वृद्धि गर्नु पर्ला भनेर हो। र अब पैसा त नत्र चाहिँ जति बढी आम्दानी हुन्छ त्यति नै बढी नगरपालिकाले यो पर्यटकहरूको निम्ति र कला संस्कृति सम्पदा संरक्षण गर्नलाई सजिलो हुने हो।
खर्च गर्नु पनि सकिन्छ होइन,
अब नगरपालिकाको जनप्रतिनिधिहरूले खल्तीमा राख्ने त होइन, त्यो सबै चाहिँ जनताकै निम्ति र पर्यटकहरूकै निम्ति खर्च गर्ने हो।
उपयोग हुने हो। यसैलाई अलिकति जोडिदिउँ त्यसो भए। अब तपाईँले भन्नुभयो जस्तै अहिले लगभग 29 करोडको हामीले 29 करोड 11 लाख तपाईँले अघि नै भन्नुभयो यो आर्थिक वर्ष 81-82 पर्यटकबाट हामीले आम्दानी गरेको कुरा र त्यसलाई अब त्यो शुल्क जुन शुल्क हामीले उठायौँ त्यसबापत नगरपालिकाले त्यसको उपयोग पर्यटकहरूकै लागि खर्च गर्छ या जनताको सेवा सुविधामा कसरी खर्च गर्ने, लगभग टेन्टेटिभ कस्तो हुँदो रहेछ?
अब पर्यटकलाई प्रत्यक्ष पनि खर्च गरिन्छ। जस्तो उदाहरणको निम्ति यहाँको कला संस्कृति सम्पदा संरक्षण यो सिधै पर्यटकको निम्ति, अनि पर्यटकहरूले घुम्ने स्थलको लागि सरसफाइ, अनि पर्यटक घुम्ने जुन त्यहाँको बाटोघाटोदेखि सबै बनाउने त्यो पनि प्रत्यक्ष नै खर्च त्यसैमा हो। अनि अर्को चाहिँ जुन सांस्कृतिक कार्यक्रमहरू गर्छौँ उहाँहरूको निम्ति, जस्तै अहिले हाम्रो जात्राहरू छन् नि, अहिले आजबाट हाम्रो सापारू भोलि हो र गाई जात्रा सुरु हुँदैछन् र यसमा पनि हाम्रो भक्तपुरमा जति पनि सांस्कृतिक गतिविधिहरू हुन्छन् र सांस्कृतिक जुन प्रस्तुतिहरू हुन्छन् तिनीहरू सबैको मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ पुरस्कृत गर्ने काम पनि हुन्छ।
हजुर।
त्यो भन्नुको अर्थ के छ भने यो प्रत्यक्ष हाम्रो पर्यटकहरू जुन यो अवधिमा आउने पर्यटकहरूलाई यो हामीले प्रत्यक्ष देखाउन सकिने र अनि त्यो यसैलाई चाहिँ क्यास गरेर जुन ट्राभल एजेन्सीहरू र अरू विभिन्न सरकारवाला सङ्घ संस्थाले पनि यसैले भक्तपुर जाउँ, भक्तपुरमा चाहिँ यो जात्रामा चाहिँ भक्तपुर नगरपालिकाले ठाउँ ठाउँमा यो सांस्कृतिक प्रदर्शनहरू गरिरहेका छन्, त्यो हेरौँ भनेर उहाँले प्याकेजको रूपमा क्यास गर्न सक्ने अवस्था आओस् भनेर हामीले चाहिँ त्यसरी गरेका छौँ। यो संरक्षण गर्ने पनि प्रत्यक्ष जुन हाम्रो पर्यटकहरूको निम्ति नै भयो। त्यो बाहेक अब अरू जनताको निम्ति पनि अब खोप अस्पताल छ, खोप अस्पतालको माध्यमबाट जनताको जुन स्वास्थ्य क्षेत्रमा सेवा गर्ने, त्यस्तै विभिन्न हाम्रो नगर यो स्वास्थ्य केन्द्रहरू छन्, त्यस्तै वडामा स्वास्थ्य केन्द्रहरू छन् र त्यसको साथसाथै जुन कलेजहरू स्थापना भएको छ, सञ्चालन भइरहेको छ, 7वटा कलेज छन्। त्यो 7वटा कलेज मार्फत चाहिँ देशभरिका जुन जनताका छोराछोरीहरूलाई जुन शिक्षाको निम्ति शिक्षाको मार्फतबाट चाहिँ सेवा गर्ने काम भइरहेको छ। यो एक हिसाबले भन्दाखेरि पर्यटकहरूलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष जुन शिक्षा र स्वास्थ्यको मार्फतबाट पनि पर्यटकहरूलाई नै लाभ हुने हिसाबले चाहिँ त्यसरी यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। यो चाहिँ जति पनि नगरपालिकाले आम्दानी गरेको प्रत्यक्ष जनताका छोराछोरीको साथसाथमा पर्यटकहरूको निम्ति नै हो।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी विशेषतः भक्तपुर नगरपालिका क्षेत्रमा यो आर्थिक वर्ष 81-82 पर्यटनको अवस्था कस्तो रह्यो र आगामी आर्थिक वर्ष अर्थात् 82-83 का लागि नगरपालिकाको योजना के कस्तो छ भन्ने विषयमा विशेष कुराकानी गर्दैछौँ। र पर्यटनको कुराकानी जोड्दै गर्दा भक्तपुर नगरलाई हामी एउटा कला, संस्कृति र सम्पदाको अनुपम नमुनाको रूपमा, जीवित सङ्ग्रहालयको रूपमा हामी चिनिरहेका छौँ र धेरैजसो बुद्धिजीवीहरूले पनि यसलाई एउटा ठुलो जीवित सङ्ग्रहालयको रूपमा रहेको व्याख्या गरिरहेको सन्दर्भ जोड्दै गर्दा हामी भक्तपुरवासीहरूलाई अत्यन्त गौरव अनुभूति पनि हुन्छ र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। र यो अहिले माहौल पनि छ एउटा सांस्कृतिक एउटा गन्तव्यको रूपमा बनाउँदै गर्दाखेरि अहिले गाई जात्रा सापारू सँगसँगै यो गुनीपुनीको माहौल छ र यसमा अनुपम परम्परागत सँगसँगै विभिन्न हाम्रो नाचगान र अन्य विभिन्न सांस्कृतिक महोत्सवहरूको एउटा त्यो पर्व अहिले हामी देख्न सक्छौँ हरेक टोल टोलमा। र गुनीपुनीको समय पनि एउटा पर्यटकहरूको लागि एउटा महत्त्वपूर्ण अवसर हुन सक्छ। यो हिसाबले पनि आज हामी यसलाई यो कुराकानीलाई जोड्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका पर्यटन सूचना केन्द्र तथा पर्यटक सेवा केन्द्रका संयोजक आदरणीय गौतम लासिवा सर हुनुहुन्छ। मैले तपाईँसँग कुरा जोड्दै गर्दा अहिले यो गुनीपुनीकै सन्दर्भ अलिकति जोडिहालेँ र यो गुनीपुनी एउटा अब यो 8 रात 9 दिन भन्छौँ हामी, यो सुरु भइसकेको छ र यसमा पर्यटक आन्तरिक तथा बाह्य पर्यटक, विशेष गरी हाम्रो अब बाह्य पर्यटकहरूलाई पनि हामीले फोकस गरिरहेका छौँ। अहिले यो गुनीपुनीको लागि भनेर हामीले कुनै अभ्यास गऱ्यौँ, कसैलाई के प्रचार गर्न पायौँ कि पाएनौँ?
हामीले यो गुनीपुनीको सन्दर्भमा मात्र होइन कि हाम्रो भक्तपुरको यो पुरै वर्षभरिको जात्राको सन्दर्भमा हामीले ट्राभल एजेन्सीको संस्था जुन नाता छ, नातो, त्यसपछि जुन तुर्गान अनि एनटिभी लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग अनि अब गाइडहरूको तुर्गान भयो, त्यो सङ्घ संस्थाहरूसँग बसेर हाम्रो यो जुन जात्रामा हाम्रो जुन सांस्कृतिक प्रस्फुटन हुन्छ, त्यो प्रदर्शनीहरू हुन्छ, त्यसलाई चाहिँ अब सबै जुन नेपाल आउने पर्यटकहरूको निम्ति क्याच किन नगर्ने, त्यो गर्ने हिसाबले त्यो अगाडि बढाउँ र त्यसलाई चाहिँ एउटा फेस्टिभल क्यालेन्डरै बनाउन हामीले होमवर्क पनि गरेका छौँ। र उहाँहरूलाई चाहिँ एक वर्ष आज यो वर्षको यो आर्थिक वर्ष 82-83 को चाहिँ हामीले यो एक वर्षभरिको चाहिँ कति कति बेला कुन कुन कार्यक्रम हुन्छ भनेर त्यो चाहिँ हामीले दिइसक्यौँ। एक हिसाबले त्यो प्रचार पनि हो र उहाँहरूसँग सहकार्यको हिसाब पनि हो। र अर्को अहिले यो गुनिपुनीकै सन्दर्भमा भन्नुपर्दाखेरि गुनिपुनीको यो जुन अहिले हामीले पर्सि एउटा हाम्रो स्थानीय पथ प्रदर्शकहरूलाई पनि यो यहाँ भक्तपुरमा आउने जुन पर्यटकहरूको निम्ति उहाँहरूको निम्ति चाहिँ कहाँ कहाँ कसरी बसेर हेर्ने र कुन रुटबाट घुम्ने त्यो सबै चाहिँ उहाँहरूको निम्ति चाहिँ एउटा प्रशिक्षण कार्यक्रम पनि सञ्चालन गर्दैछौँ।
ओके ओके
र त्यही मार्फत चाहिँ हाम्रो भक्तपुर आउने जुन पर्यटकहरूले चाहिँ राम्रोसँग त्यही अवलोकन गर्ने वातावरण बन्छ। र अर्को चाहिँ अब जुन आन्तरिक पर्यटकको सन्दर्भमा पनि आन्तरिक पर्यटकहरू त अब यो शनिबारतिर भन्नुपर्दाखेरि हाम्रो ओभर क्राउडेड भन्छौँ हामी, त्यसरी नै भइरहेको छ। तथापि जति पनि जुन आन्तरिक पर्यटकहरू पनि आउँछन् उनीहरूले पनि भक्तपुरकै निम्ति चाहिँ केही कन्ट्रिब्युसन गर्छन्।
छन् एकदम।
त्यो गर्ने भएको कारणले गर्दा हाम्रो बाहिर आन्तरिक पर्यटक दुवैलाई चाहिँ भक्तपुरमा चाहिँ यो अवलोकन गराउने वातावरणको निम्ति यो गुनिपुनीको जुन हाम्रो यो हाम्रो गाई जात्रामा जुन प्रस्तुति हुने त्यसको चाहिँ मूल्याङ्कन हुने त्यो सबै चिजहरूको बारेमा हामी उहाँहरूलाई बताउँछौँ।
ओके, पक्कै पनि यो पनि एउटा हाम्रो भक्तपुर नगरलाई अझ विश्व सामु चिनाउने महत्त्वपूर्ण अवसर हुन सक्छ भन्ने हामीलाई लाग्छ। र तपाईँले जोडिसक्नु भएको छ यो पथ प्रदर्शकको कुरा पनि भक्तपुर नगरपालिकाले अब भक्तपुरलाई चिनाउने एउटा माध्यम भनेको टुरिस्ट गाइड या पथ प्रदर्शक नै हुन् भन्नेमा कुनै दुई मतै छैन। यद्यपि विभिन्न किसिमका अब तालिमहरू हामीले सञ्चालन पनि गरिसकेको अवस्था छ र अहिले तत्कालका लागि हामीले पर्यटकहरूलाई भक्तपुर चिनाउने जो पथ प्रदर्शक हुनुहुन्छ उहाँहरूसँगको समन्वय नगरपालिकाले कसरी गरिरहेको छ अलिकति बताइदिनुहोस् यसमा।
भक्तपुर नगरपालिकाकै नेतृत्वमा हामीले 2076 सालमा यो जुन पथ प्रदर्शकहरू छन् त्यो आफ्नै हिसाबले चलिरहेको र त्यो अव्यवस्थित भइरहेकोलाई चाहिँ हामीले तालिम दिएर व्यवस्थित गऱ्यौँ र त्यस हिसाबले हामीले 76 सालदेखि नै यो स्थानीय पथ प्रदर्शक परिचालन समिति भनेर बनाएका छौँ मेरै संयोजकत्वमा। र उहाँहरूलाई हामीले प्रत्येक वर्ष नयाँ नयाँ गतिविधिहरू के के हुन्छन् त्यो बारेमा बताउँछौँ र त्यो अनि भक्तपुर नगरपालिकाले जुन यहाँको कला संस्कृति सम्पदा संरक्षण गरेको प्रत्येक वर्ष के के थप गरिरहेछन् त्यो पनि बताउने र त्यसको साथसाथमा यो भक्तपुरमा जति पनि नगरपालिकाको गतिविधिहरू पनि छन् त्यो गतिविधिहरूको बारे पनि उहाँहरूलाई कक्षा लिने काम भएको छ। र यसले गर्दा अनि भक्तपुरमा कुनै नयाँ परिवर्तन भएको ती परिवर्तन भएको बारे पनि उहाँहरूलाई जुन कक्षा लिने र त्यसको साथसाथमा उहाँहरूले भक्तपुरमा आउने जुन विशिष्ट पाहुनाहरू आउँदाखेरि उहाँहरूले निःशुल्क नै गाइड गरिदिने हो, त्यो पथ प्रदर्शन गरिदिने र अनि अरू बेला चाहिँ अब निश्चित शुल्क लिएर उहाँहरूले चाहिँ जुन पथ प्रदर्शन गर्ने काम गरेको छ। त्यसको बापत उहाँहरूले आफ्नो केही पैसा उहाँहरूले चाहिँ एउटा कोषको रूपमा पनि खडा गरेको छन् र उहाँहरूको चाहिँ विभिन्न गतिविधि र विभिन्न तालिम त्यसको साथसाथमा विभिन्न कार्यक्रमहरूको निम्ति पनि त्यो उहाँहरूले पछि पैसा राख्नु नपर्ने गरी त्यही कोषबाट खर्च गर्न सक्ने बन्दोबस्त गरेर त्यसरी अगाडि बढेको छ। एक हिसाबले व्यवस्थित रूपले चाहिँ त्यो अगाडि बढेको छ कार्यविधि नै बनाएर।
पक्कै पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकामा पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेका विभिन्न गतिविधिका विषयमा कुराकानी गर्दैछौँ। भनेपछि अब भक्तपुरलाई अझ थप पर्यटकीय गन्तव्यको रूपमा र तपाईँले भन्नुभयो जस्तो यो बिदाका दिन विशेष गरी शनिबार र अन्य बिदाका दिनमा अलि भक्तपुरमा आन्तरिक पर्यटकहरूको अलिकति घुइँचो नै बढी छ। यो हाम्रो लागि एउटा सकारात्मक पाटो पनि हो। सँगसँगै बाह्य पर्यटकहरूको पनि आफ्नै उपस्थिति छ र केही सीमित क्षेत्रमा मात्र अलिकति बढी भिड देखियो, घुइँचो देखियो र अन्य हामी त भक्तपुर नगरलाई एउटा जीवन्त जीवित सङ्ग्रहालय, जीवन्त नगरको रूपमा र प्रत्येक चोक चोक गलीहरू पाइलै पछि हामीसँग सम्पदाहरू छन्, त्यस्ता किसिमका कला संस्कृतिहरू छन्, ती चिजहरू हामीले अलिकति प्रचार गर्न सकेनौँ कि भन्ने पनि धेरै जनताको गुनासो भन्दा पनि यसरी गर्न पाए हुन्छ भन्ने कुरा पनि आइरहेको सन्दर्भमा यसलाई अझ थप प्रस्फुटित गर्न र विकेन्द्रीकरण गर्न नगरपालिकाले कस्तो किसिमको योजना चाहिँ बनाउन सक्ने सम्भावना छ?
अब यसमा पर्यटन भन्ने बित्तिकै अब हामीले सहजै सजिलै जुन प्राप्त हुने, सहजै विकास हुने सोचेका छौँ, त्यो मात्र होइन। किनभने हाम्रो कुनै ठाउँमा हामीले कसैलाई बोलाउनु पर्यो भने यो यहाँबाट यसरी आउने भनेर बाटो देखाउने हो, हामी कहाँ यो छ भनेर देखाउने हो। त्यसको निम्ति नगरपालिकाले जस्तै विगतमा बाबाई चिनौँ सम्पदा संरक्षण गरौँ भनेर त्यसरी पुरै नगरमा जुन हाम्रो झन्डै 19वटा बाबाई घुमाउने कार्यक्रम गऱ्यौँ। त्यस्तै पोखरीको सन्दर्भमा हाम्रो चाहिँ 35वटा त जीवित पोखरी नै छ, त्यसमध्ये हामीले 19वटा पोखरी घुम्यौँ। अब अर्को पोखरी फेरि घुम्ने त्यस्तो कार्यक्रम राख्नुपर्ने हुन्छ। त्यसको साथसाथमा सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा भनेर त्यसरी आयोजना गऱ्यौँ। अनि विभिन्न जस्तै यमरी पुनी भयो, विभिन्न जुन हाम्रो फेस्टिभलको समयमा, जात्राको समयमा पनि हामीले विभिन्न गतिविधिहरू गऱ्यौँ र त्यसले गर्दा चाहिँ स्थानीय उत्पादनहरू यहाँ यस्तो प्रकारको उत्पादन हुन्छ। जस्तै उदाहरणको निम्ति ताइचिन चिउरा भनेपछि नागपोखरीतिर गएपछि ताइचिन चिउरा त्यहाँ उत्पादन भइरहेको हेर्न पाइन्छ।
सजिलै भेटिन्छ
त्यसपछि हाम्रो दुईवटा पोत्री स्क्वायर छ हामीसँग, यो सूर्यमदी र यो तालाकोमा गइसकेपछि हामीले चाहिँ त्यहाँ चाहिँ माटोको भाँडाको त्यो हेर्न सक्छौँ।
माटोको
त्यसपछि अब खोकना जानै पर्दैन, यहाँको चाहिँ तेल जुन परम्परागत ढङ्गले चाहिँ जुन काठबाट चाहिँ यो तोरीको तेल निकाल्ने, काठबाट चाहिँ त्यो तोरीको तेल निकाल्ने विधि चाहिँ त्यो चाहिँ भक्तपुरमै रहेछ।
भक्तपुरमै छ।
त्यसको अर्थ चाहिँ शुद्ध तेलको तोरीको तेल भक्तपुरमै पाउँछ भनेर त्यस्तो चाहिँ त्यो ठाउँ देखाउने। र त्यसको ठाउँ त्यो मात्र होइन कि चाकु भनेपछि टोखा हुन्छ, भक्तपुरमै त्यो अब यो सल्लाह गणेशबाट अलिकति भित्र गइसकेपछि गछेनतिर गइसकेपछि त्यहाँ पनि चाकु बनाउने रहेछ। अब यी सबै यहाँको स्थानीय उत्पादनहरू, अरू अब ह्यान्डिक्राफ्टहरू पनि बनाउने छन्, त्यो सबै कहाँ कहाँ छ त्यो सबै देखाउनको निम्ति जस्तै हामीले चाहिँ पहिला गर्दै आएको जुन सांस्कृतिक सम्पदा पदयात्रा गरिसकेपछि त्यो पदयात्रामा चाहिँ जुन ती स्थानीय उत्पादनहरू राख्नुको साथसाथै जुन अब खाद्य महोत्सवको रूपमा जुन खानाको परिकारहरू राखेपछि जुन आन्तरिक एवं बाह्य पर्यटकहरू आउने उहाँहरूलाई चाहिँ त्यो एउटा सुविधा त्यसरी दिन सक्छौँ। अनि त्यसले गर्दा यो तौमदी अनि लाको अनि दत्तात्रेय मात्र होइन, यो हाम्रो पुरै घुम्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा त्यसबाट सन्देश जान्छ। अर्को कुरा चाहिँ यहाँको लाइफस्टाइलको विषयमा, जीवनशैलीको बारेमा अघि यहाँले भन्नुभयो जीवित सङ्ग्रहालय, जीवित सङ्ग्रहालयको अर्थ दुईवटा छ। एउटा यहाँको कला संस्कृति सम्पदाको साथसाथै यहाँको जीवनशैली पनि यो चाहिँ यो हाम्रो जीवित सङ्ग्रहालयको रूपमा हामीले चाहिँ बताउन यो पर्यटकहरूलाई बताउन सक्छौँ। त्यो चाहिँ यहाँको लाइफस्टाइलको विषयमा जस्तै अब चासुखेलबाट हामी माथि गोलमरीसम्म जाँदाखेरि त्यहाँबाट विभिन्न प्रकारको हाम्रो यो लाइफस्टाइलहरू देखाउन सक्छौँ। अब यसको निम्ति हाम्रो यो सांस्कृतिक सम्पदा पदयात्रा अनि अर्को चाहिँ जुन ठाउँ ठाउँमा स्पेसिफिक चाहिँ हाम्रो चाहिँ सानो सानो प्रकारको यो हाम्रो भक्तपुर महोत्सव त ठुलो हामीले गरिसकेका छौँ, सानो सानो प्रकारको जुन यो उत्सवहरू हामीले गरेर यो हाम्रो जुन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामी लैजान सक्यौँ भने निश्चित रूपमा यो समानुपातिक रूपमा विकास हुँदै जान्छन्। अब आउने पर्यटकहरूलाई त जहाँ सहिलो छ त्यहाँ चाहिँ छिर्छन्। अब भक्तपुर आएपछि दरबार स्क्वायरमा दरबार स्क्वायर हेर्ने बित्तिकै अब दरबार स्क्वायरमा कम मात्र समय लिएर आएको छ भने दरबार स्क्वायर हेरौँ फर्कौँ भन्छन्। होइन हामीसँग यो छ भनेर हामी उहाँहरूलाई बताएपछि अब म एक दिन पुरै लिएर आउँछु अथवा भोलि पनि आउँछु पर्सि पनि आउँछु भनेर निश्चित रूपमा आउँछन्। यसमा अब प्रचारको हिसाबले हामीले त्यो प्रचार पनि गर्दैछौँ, तर अझ स्थानीय जनतालाई सहभागितामूलक जुन कार्यक्रमहरू गरिसकेपछि र बाहिर आन्तरिक पर्यटकहरूलाई हामीले चाहिँ भक्तपुर कुना काप्चामा पुर्याउन सक्छौँ।
पक्कै पनि। अब यसमा अलिकति मैले थोरै यो कुराकानी जोड्दै गर्दा जस्तै आन्तरिक पर्यटकहरूलाई नै हुने गरी भक्तपुरको मुख्य मुख्य क्षेत्रहरूमा हामीले नगरपालिकाले नै निःशुल्क रूपमा गाइड भनौँ पथ प्रदर्शक दिएर त्यो कुनै व्यवस्था गर्न सक्यो भने कुनै ठाउँबाट ल 15-20 जना आउनुहुन्छ भने उहाँहरूको लागि ल हामी एकजना गाइड दिन्छौँ 2-4 घन्टा, यो बाहेक अन्य ठाउँहरू पनि छन् भन्ने हिसाबले गर्न पनि सकिन्छ होला सम्भवतः। अब आगामी आर्थिक वर्ष भनेपछि यो आर्थिक वर्ष अहिले जुन हामी श्रावणको बिचमा छौँ र यो श्रावणको लगभग अन्त अन्त आइपुग्दाखेरि यो आर्थिक वर्ष 82-83 का लागि नगरपालिकाले पर्यटन क्षेत्रको लागि केही नयाँ योजना के छ अलिकति बताइदिनुहोस् न।
अब नयाँ योजना भन्दा पनि हाम्रो गएकै योजनाहरू त्यसलाई निरन्तरता दिनु आवश्यक छ।
हजुर।
जस्तै सांस्कृतिक सम्पदा पदयात्रा भनेपछि त्यसमा चाहिँ नयाँ योजना भनेर पनि राख्नु परेन, त्यो ल्याउनु पर्ने। अनि भक्तपुर महोत्सव जस्तै ठुलो महोत्सव गर्नु पर्दैन, हाम्रो सानो सानो महोत्सवहरू हामी ठाउँ ठाउँमा गर्न सक्छौँ। जस्तै हामीसँग ठुल्ठुलो पोखरीहरू छ, त्यहाँ चाहिँ डुङ्गा खियाउने कामहरू भइरहेको छ र त्यो ठाउँमा हामीले चाहिँ फुड फेस्टिभलको रूपमा अब कहिलेकाहीँ चाहिँ चिकन एन्ड एग फेस्टिभल भनेर चाहिँ त्यसरी गर्न सक्छौँ। र हाम्रो उत्पादनलाई पनि यो टेवा दिने, त्यसमार्फत पनि जुन आर्थिक आय आर्जन पनि गर्न सक्ने वातावरण बनाउने त्यो पनि गर्न सक्छौँ।
टेवा दिने। हजुर।
र त्यसको साथसाथमा अब हाम्रो अरू सम्पदाहरू जस्तै हामीले चाहिँ पोखरी चिनौँ भन्यौँ, बाहबै चिनौँ भन्यौँ, अब यहाँको ढुङ्गेधारा चिनौँ, यहाँको कुन जुन इनारहरू छन् परम्परागत खालको इनारहरू छन् त्यो इनारहरू र अनि चोकहरू विभिन्न चोकहरू, अनि त्यसको साथसाथमा हाम्रो चाहिँ अर्को झ्याल छ, एकदम महत्त्वपूर्ण झ्याल। जस्तै दत्तात्रेय गएपछि दत्तात्रेयमा विभिन्न प्रकारको झ्याल छ। अब त्यस्तै विभिन्न ठाउँमा झ्याल, राम्रो राम्रो झ्यालहरू छन्, तेरकताको घरहरू बनेको छ र ती सबै त्यो हाम्रो देखाउन लाउने, समय समयमा देखाउन लाने हामीले कार्यक्रम बनाउन सक्छौँ त्यो। र त्यसको लागि चाहिँ हामीले चाहिँ गाइडहरूलाई यो यसरी छ भनेर हामीले एउटा चाहिँ उहाँहरूलाई चाहिँ घुम्ने तरिकाहरूको बारेमा हामीले बताइसकेका छौँ। र त्यस हिसाबले हामीले चाहिँ यो 82-83मा पनि यसलाई नयाँ कार्यक्रम भन्दा पनि त्यो पुरानै कार्यक्रमलाई निरन्तरता दिएर हामीले चाहिँ अगाडि बढ्यौँ भने अरूको लागि यो नयाँ नै हुन्छ, हाम्रो लागि मात्र पुरानो हुन्छ। यसले चाहिँ मलाई लाग्छ निश्चित रूपमा सकारात्मक रूपले चाहिँ हाम्रो पर्यटन आगमनको लागि वृद्धि गर्ने वातावरण बन्छ।
ओके, पक्कै पनि हाम्रोमा भक्तपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि अझै पनि देखिनुपर्ने, देखाउनुपर्ने र उजागर गर्नुपर्ने ठाउँहरू अझै बाँकी छन्। हामीले पर्यटन क्षेत्रलाई अझ विकास गर्न सक्ने सम्भावना हामीसँग अझै धेरै छन्। लगभग कार्यक्रमको अन्त अन्त्यतिर लागिसक्यो। म एक दुईवटा कुरा मात्र जोड्छु। जस्तै पर्यटकीय सूचना केन्द्रको कुरा छ हामीसँग अहिले, तपाईँ आफै पनि यसमा संयोजकको रूपमा रहनुभएको छ र पर्यटकीय सूचना केन्द्र कहाँ कहाँ छ र कसरी यसको हामीले उपयोग गरिरहेका छौँ, अलिकति बताइदिनुहोस् यसमा थोरै।
हाम्रो पर्यटन सूचना केन्द्र भन्दा सबभन्दा पहिले त हामीले दरबार स्क्वायरमा खोलेको हो। दरबार स्क्वायर भन्नाले लायकको अब यो खौमा गेटसँगै। त्यसपछि हामीले अलिकति ठुलो सूचना केन्द्रहरू एउटा ब्यासीमा छ नगरपालिकासँगै र अर्को एउटा दत्तात्रेयमा छ। दत्तात्रेयको अहिले चाहिँ हामीले चाहिँ प्राविधिक कारणले अलिकति बन्द गरिरहेका छौँ र त्यसमा चाहिँ त्यो छिटै हामी त्यो सञ्चालन हुन्छ। र हाम्रो अब अघि यहाँले भन्नुभएको जस्तै जुन अब ग्रुप आउने पर्यटकहरूको निम्ति केही सूचना चाहियो भने सूचना केन्द्रको मार्फत हामीले चाहिँ त्यो सूचनाहरू दिने काम गरिरहेका छौँ। जस्तै उदाहरणको निम्ति कुनै कलेजहरूको भयो, कुनै सङ्घ संस्थाको भयो, उनीहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ सूचना केन्द्र मार्फत उहाँहरूलाई एउटा कक्षा जस्तै नै लिने बन्दोबस्त गरेका छौँ। हाम्रो प्रेजेन्टेसन गर्ने कामहरू गरिरहेका छौँ र अनि त्यसपछि फिल्डमा लानको निम्ति हाम्रो स्थानीय पथ प्रशासकहरूबाट लाई उहाँहरूसँगै पठाएर त्यसरी सहयोग गर्ने कामहरू पनि भइरहेको छ। र अर्को सूचना केन्द्र यो तिनवटा मात्र सूचना केन्द्र नभइकन हाम्रो 14वटा जुन नाका छ, जुन पर्यटकसँग सेवा शुल्क उठाउने काम गर्ने, त्यो सबैलाई हामीले सूचना केन्द्रको रूपमा परिणत गरेका छौँ। त्यो सबै ठाउँमा चाहिँ उहाँहरूलाई चाहिने सूचनाहरू हाम्रो कर्मचारीहरू मार्फत चाहिँ उहाँहरूलाई दिने गर्छन्।
उपलब्ध। अब यो सँगै जोडेर अर्को महत्त्वपूर्ण रूपमा जोडिँदै आएको कुरा, हामीले पर्यटकीय शौचालयको कुरा पटक पटक उठाइरहेका छौँ। भक्तपुरमा मात्र होइन, जहाँ जहाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ त्यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको लागि नभई नहुने अत्यावश्यक र एउटा इमर्जेन्सीको रूपमा प्रयोग गर्नुपर्ने शौचालयको पनि कुरा हामी गरिरहेका छौँ। योभन्दा अगाडिका विषयमा पनि तपाईँसँग कुरा गरेँ। अहिले अब नगरपालिकाले मात्र व्यवस्थित गरेको पर्यटकीय शौचालय कहाँ कहाँ के के कतिवटा छन् र त्योसँगै अरू विभिन्न किसिमका सङ्घ संस्थासँग कसरी हामीले समन्वय गरिरहेका छौँ, अलिकति बताइदिनुहोस् यसमा।
अब शौचालय हामीसँग प्रशस्तै छन्, कतिले चाहिँ पुगेको छैन पनि भन्नु होला, कतिलाई थाहा नभएर पनि हुनुहुन्छ यहाँले भन्नुभएको जस्तै। अब हामीले यो सबै हाम्रो ब्रोसरहरूमा पनि राखेका छौँ। अनि हाम्रो अब यो भक्तपुर नगर प्रवेश गर्ने पश्चिम, दक्षिण अनि पूर्व, उत्तर त्यो सबै नाकाहरूमा हाम्रो जुन पर्यटक शौचालयहरूको रूपमा चाहिँ हामीले चाहिँ राखेका छौँ। जस्तै उदाहरणको निम्ति हाम्रो सबै काउन्टरहरूमा नभए तापनि हाम्रो मोर देन 50% काउन्टरमा चाहिँ हाम्रो चाहिँ सबैमा यो पर्यटक शौचालयहरू छन्। अनि पूर्वतिरको कुरा गर्नुपर्दाखेरि हाम्रो यो खोप अस्पतालसँगै हाम्रो चाहिँ पर्यटक शौचालय पनि त्यहाँ राखेका छौँ। अनि दत्तात्रेयमा पर्यटक सूचना केन्द्रसँगै छन्। अब दरबार स्क्वायरमा चाहिँ हाम्रो चाहिँ फसी देगा पछाडि त्यो सिलु महादेव भन्छन् त्यसको पछाडि छ। र ब्यासीमा नगरपालिकाको भवनको साथसाथै त्यो पर्यटक सूचना केन्द्रमा पनि छन्। र त्यसको साथसाथै अब यो जति पनि हाम्रो पर्यटक शौचालयहरू छ अझ त्यसमा चाहिँ स्तर वृद्धि गर्नु उपयुक्त होला भन्ने कुरा चाहिँ सुझाव आएको छ। त्यसलाई त्यस हिसाबले यो वर्ष पनि अझ थप स्तर वृद्धि गर्दै जान्छौँ। जस्तै हामीले च्यामासियामा गरिसकेका छौँ भने जस्तै अब अरू ठाउँमा पनि स्तर वृद्धिको निम्ति हामीले त्यो काम पनि गर्छौँ। र अनि अर्को चाहिँ यो हाम्रो यहाँको हाम्रो विभिन्न पर्यटकसँग समन्वय गर्ने जुन सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि सहयोग गर्नुभएको छ। जस्तै ह्याबले चाहिँ त्यहाँको होटलहरूमा चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि पर्यटकहरू आउँदाखेरि पर्यटकलाई समस्या नहोस् भनेर उहाँहरूले चाहिँ सेवा दिने काम गर्नुभएको छ। र त्यस्तै अरू टिम क्लबहरू र हाम्रो जस्तै अरू अन्य कार्यालयहरूले पनि सहयोग गर्नुभएको छ। त्यसैले भक्तपुरमा चाहिँ अरू ठाउँको जस्तै शौचालयको अभावमा मैले साह्रै दुःख बेहोरेँ भनेर चाहिँ भन्नुपर्ने अवस्था छैन। तर एउटा कुरा के हो भने यो कान बहिरो भन्दा पनि मुख बहिरोले साह्रै दुःख पाउँछ भन्छ नि। अब मुखै खोल्दैन, मलाई शौचालय चाहियो कहाँ छ भनेर सोध्न पाएन, सोध्न सकेन भने त्यसले कसैलाई चाहिँ समस्या भएको हुनसक्छ,
ओके, पक्कै पनि आवश्यकता बोध भएपछि त्यसको खोजी गर्न सक्यो भने समस्या छैन भन्ने कुरा हो, खोजी।
सक्यो भने समस्या छैन।
ओके, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा आज हामीले पर्यटन सेवा केन्द्र र सँगसँगै पर्यटकीय क्षेत्रमा भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न गतिविधिका विषयमा कुराकानी गऱ्यौँ र लगभग कुराकानीको अन्तमा आइसक्यौँ र अन्तमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूलाई भक्तपुर नगरपालिका पर्यटकीय सूचना केन्द्र र सेवा केन्द्रको तर्फबाट के भन्न चाहनुहुन्छ अन्तमा छोटोमा?
भक्तपुर हामी सबैलाई थाहा भएकै कुरा हो, पर्यटकीय गन्तव्यस्थलको रूपमा अगाडि बढिरहेको छ र एउटा जीवित सङ्ग्रहालयको रूपमा यहाँले भनिसक्नु भएको छ। र प्रत्येक वर्ष हामीले यो दिनानुदिन पर्यटक आगमनको वृद्धिको निम्ति चाहिँ अब यहाँको हाम्रो जुन विभिन्न सङ्घ संस्थाहरूसँग तुरगान भयो, त्यस्तै नाता नातो, अनि त्यसपछि एनटिभी, अनि त्यस्तै अरू सरकारवाला संस्थाहरू भक्तपुरको सन्दर्भमा भन्नुपर्दा भक्तपुर पर्यटन विकास समिति ह्याब भयो, त्यस्तै वाइटिडिसी अनि विभिन्न सङ्घ संस्थाहरूसँग हामीले छलफल गरेर अगाडि बढिरहेका छौँ। र त्यसको साथसाथमा हाम्रो प्रत्येक वर्ष जुन विश्व पर्यटन दिवसको अवसरमा हामीले भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न जुन प्रवर्धन गर्न भनौँ त्यसलाई सहयोग पुर्याउनु हुने महानुभावहरूलाई जुन सम्मान गर्ने कार्यक्रम हुन्छ, जस्तै ट्राभल एजेन्सीलाई सम्मान गर्ने अनि राम्रो होटलहरूलाई जुन सेवा दिनेलाई सम्मान गर्ने, त्यस्तै पर्यटक चुहावटको सूचना दिने हाम्रो महानुभावहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यस्तै अनि अब विभिन्न जुन पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले पनि अब निरन्तर लागिराख्नुभएका उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम भएको छ। अब त्यसको साथसाथमा यो गाई जात्राको जुन मूल्याङ्कनबाट जुन सम्मानित हुनेहरूलाई पनि सम्मान गर्ने कार्यक्रम पनि त्यो जोडिन्छ। त्यसैले एउटा हाम्रो विश्व पर्यटन दिवसको दिन चाहिँ मेगा इभेन्ट पनि छ त्यो। यो मेगा इभेन्टमा हामीले जुन कुनै कतैबाट जुन भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न हामीले कसैले योगदान गरिराख्नु भएको छ भने हिचकिचाउनु पर्दैन, सिधै यो हाम्रो पर्यटक सेवा केन्द्र अथवा नगरपालिकामा सम्पर्क गर्नुभयो भने हामीले यो एउटा हातेमालो गर्दै सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ र सम्मानित हुने अवसर पनि प्राप्त गर्न सक्छौँ।
जस आफूलाई पनि चिनाउन सकिने भयो र आफ्नो जुन किसिमको एउटा योजना छ त्यसमा पनि हातेमालो गर्दै अगाडि बढ्न सकिने सम्भावना भक्तपुर नगरपालिकासँग छ। र अन्तमा कार्यक्रमको लागि यो विशेष समय र भक्तपुर नगरपालिका क्षेत्रमा हामीले गरिरहेका पर्यटकीय विभिन्न अभ्यासहरूका समयमा सम्बन्धमा विशेष कुराकानी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि। हस्, धन्यवाद।